काम चाहिँ 4 वर्ष भयो। यो अहिले एउटा मन्दिर भयो।
भयो कि यसरी चाहिँ कसरी दुरुपयोग भयो कि यो?
स्थानीयहरूले यहाँ हात्तीहरू पनि चराउन ल्याउनुहुन्थ्यो यो ठाउँमा।
ए।
भनौँ अगाडि गेट बनेको छ होइन, यो सायद कर्मिक रूपमा होला। यो चाहिँ निकै ठुलो डिपिआरै राम्रै बनेको थियो, हामीले युट्युबहरू हेर्दा पनि।
डिजाइन अब कसरी गरे होइन, अब बजेटको के केलाई छुट्याएको थियो त्यही अनुसार बनायो होला नि।
कसैले भाइरल गरे जस्तो यो भाइरल भएको पनि छैन।
5 करोडको योजना हो। तर 5 करोडको योजनामा यो बन्नुपर्ने संरचना जति जति छन् ती सबै बनिसकेका छैनन्।
यो जुन क्षेत्र छ यो ओझेलमा छ। हेर्नु त यो दृश्य कति राम्रो छ। अझ तपाईँ बिहानको समयमा आउनुभयो भने यो जुन रातो रातो देखिरहनु भएको छ यो पिङ्क कलरको छ। आमामामा कति राम्रो छ। कमलको फुल, यो सबै कमलको फुल हो। करिब करिब यो क्षेत्रमा हामी आउँदाखेरि हामीलाई एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। तर अहिले लगभग लगभग यहाँ दिनको मध्याह्न भइसकेको छ र सायद कमल फुलहरू पनि सबै चाहिँ लुकिसकेका छन्, त्यसैले यहाँ फुल तरिकाले देखिएको छैन। यदि तपाईँ बिहानको समय पारेर यस ठाउँमा आउनुहुन्छ भने तपाईँ यहाँको दृश्य हेरेर मनमोहक हुनुहुन्छ। यो क्षेत्र हो झापा जिल्लाको बारादशी गाउँपालिका भित्र पर्छ। बारादशी गाउँपालिका वडा नम्बर 1। यो क्षेत्रको नाम हो साधुपर्ती सिमसार क्षेत्र। दर्शक, यहाँ चाहिँ किन ओझेल भयो भन्दाखेरि सम्भवतः हामीलाई पनि थाहा छैन, हामी यहाँको स्थानीयहरूसँग सोध्नेछौँ र उहाँहरूले भनेको कुराहरू तपाईँहरू राम्रोसँग हेर्नु सुन्नु होला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। किनभने यो क्षेत्र हेर्नु त कति राम्रो छ र एकदम ठुलो छ। यहाँ सम्भावना लुकेको छ। यहाँ देशलाई, यहाँको क्षेत्रलाई केही आर्थिक स्रोत पनि बन्न सक्छ। यो क्षेत्रलाई यदि डेभलप गर्ने हो भने, विकास गर्ने हो भने, यहाँको सरकारले चाहिँ लगानी गर्ने हो भने, सम्भवतः सरकारले पक्कै पनि लगानी गरेको होला। तर हामी यहाँ हेर्न सक्छौँ यो एकदम चाहिँ अलिक नमिलेको जस्तो छ, यसलाई ध्यान नदिएको, ध्यान नपुर्याएको जस्तो, लापरवाही गरेको जस्तो। यहाँ यस्तो हिरा छ तर हिरा चिन्नु सकेको छैन यहाँको सरकारले। हामी तपाईँलाई यहाँ स्थानीयवासीहरू यहाँ हेर्नको लागि आउनु भएको छ, उहाँहरूलाई हामी सोध्नेछौँ, आउनुहोस् आउनुहोला, हामी उहाँहरूसँग सोध्नेछौँ यो क्षेत्र के हो, यहाँको विषयमा हामी उहाँहरूसँग सोध्नेछौँ। यो चाहिँ झापा जिल्लाको बारादशी गाउँपालिका 1, यसको नाम चाहिँ साधुपर्ती पोखरी सिमसार क्षेत्र रहेछ। यहाँ स्थानीयवासीहरू हुनुहुन्छ। सबैलाई नमस्ते छ है। हामी यो क्षेत्रको विषयमा जान्नको लागि आयौँ। कोबाट अलिक राम्ररी थाहा हुन्छ होला? हजुरको नाम? नमस्ते।
म प्रतीक थपलिया, नमस्ते।
हजुर।
यो चाहिँ साधुपर्ती सिमसार चाहिँ पशुपति माविको संरक्षित क्षेत्र हो। यो चाहिँ पहिला मलाई लाग्छ त्यतिखेर राजवंशीहरूले यहाँ सायद राजवंशीहरूले स्कुललाई दान दिनुभएको होला यो जग्गा। र पहिला धेरै पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ यता अब बारादशी एकै भाउडुवाका त्यतिखेरका राजवंशीहरूले भनौँ स्थानीयहरूले यहाँ हात्तीहरू पनि चराउन ल्याउनुहुन्थ्यो यो ठाउँमा।
ए, हात्ती पाल्नेहरूले यहाँ हात्ती चराउँथे भने यो त हात्तीको उता उयो पो रहेछ त होइन, पोखरी।
हात्ती चराउन ल्याउनुहुन्थ्यो। त्योभन्दा हात्ती त अब हाम्रो हात्ती त पीडितै क्षेत्र हो यो एरिया, किनभने यता जङ्गल पनि छ र हात्तीले धेरै पीडित।
ए, जङ्गली हात्तीबाट पीडित।
तर घरपालुवा हात्तीहरू लिएर आउँथे।
त्यतिखेर चाहिँ यहाँ घरपालुवा हात्ती थियो।
अर्को कुरो के छ भने यो चाहिँ 32 बिघा समथिङमा होला। यसमा यहाँभित्र चाहिँ
यो टोटल देखेको एरिया 32 बिघा हो।
यो यता मात्रै होइन नि, यता पनि परको उतापट्टिको पनि छ र यो छ।
उतापट्टि पनि देखाएको छ।
र पर्यटन मन्त्रालयबाट त्यतिखेर चाहिँ अलिकति बजेट परेको थियो, यसलाई त्यतिखेर यसलाई पर्यटकीय क्षेत्र बनाउने भनेर बजेट परेको थियो।
यो कहिलेदेखि संरक्षण भइरहेको छ?
यो काम चाहिँ 4 वर्ष भयो। यो अहिले एउटा मन्दिर बन्यो, अगाडि गेट बनेको छ होइन, यो सायद कर्मिक रूपमा होला। यो चाहिँ निकै ठुलो डिपिआरै राम्रै बनेको थियो, हामीले युट्युबहरू हेर्दा पनि। अहिले तर त्यो अनुसारको काम भएको छैन। यसलाई बनाउनु त 4 वर्ष अगाडिको कुरो हो।
यो कति 4 वर्ष अगाडिको कुरो हो? अनि अहिलेसम्म त खोइ केही छैन रहेछ।
अहिलेसम्म यही मन्दिर अनि उता अगाडि अहिले तपाईँहरूले देख्नुहुन्छ अलि पर त्यहाँ गेट पनि छ, यहाँ बिचमा चाहिँ मान्छेहरू पनि हुनुहुन्छ अनि
है, हामी देखिरहेछौँ दर्शकबिन, यहाँ अगाडि घर पनि रहेछ, यो बिचमा घरहरू पनि रहेछ नि होइन?
घर पनि छ, यहाँ बिचमा नम्बर पनि छ।
कसरी पर्यो नम्बर?
कसरी भन्दा चाहिँ अब त्यो पनि हामीलाई ठ्याक्कै त थाहा छैन होइन। अब तर अब जोत भोगको कारणले अब हामी नजन्मिँदै 2000
होइन, यो अचम्म लाग्ने कुरो हो नि त। सबैतिर चाहिँ सरकारको
होइन, यस्तो सरकारको भन्दा पनि सरकारको भन्दा पनि यो पहिला चाहिँ कस्तो थियो भन्दाखेरि पहिला चाहिँ यो कसरी बुझ्नुपर्छ भने नि, यो भनेको चाहिँ सर्टेन मान्छेकै नम्बरी नै थियो क्या, नम्बरी नै थियो।
ए नम्बरी नै थियो
नम्बरी चाहिँ अनि अब पछि थपथाप गरेर अब यता स्कुललाई दान दिए।
भनेपछि अहिले जो बसेका छन् तिनीहरूलाई अलरेडी पहिला नै बेचिसकेको भनेर बुझौँ।
त्यसरी भन्दा पनि उहाँहरू चाहिँ यो उहाँहरूको पनि स्वामित्व रहन्छ। कस्तो अवस्थामा स्वामित्व रहन्छ भने जति जसले योजनाहरू ल्याउनु भयो उहाँहरूलाई त माया हुँदैन, तर जो यहाँ बस्नुभएको छ, यहाँसँग भिज्नु भएको छ, यहीँ पानी खाएर हुर्किनु भएको छ, उहाँहरूलाई पनि पछि यो प्रोजेक्ट बन्दै गर्दाखेरि अथवा यो सिमसार बन्दै गर्दाखेरि के चाहिँ उहाँहरूलाई पनि सम्बोधन चाहिँ गर्नुपर्छ होला। किनभने भोलि त यहाँ बसिरहेको मान्छे त कहाँ जाने होइन, त्यो पनि एउटा पाटो छ। अब बन्दाखेरि त राम्रोसँग बजेटले काम गर्ने हो भने त यो ठाउँ त साँच्चीकै अघि तपाईँले भने जस्तै स्वर्गैको उसमा छ।
स्वर्ग बन्ने रहेछ। यहाँको सरकारले यहाँको स्थानीयले नचिनेको यो हिरा हो।
यहाँ अझै अब त्यो डिपिआर अनुसारै मात्रै बन्ने हो भने अब यहाँ दुई तिनवटा झोलुङ्गे पुलहरू छन्, यसमा कुदाउने, माछा पालन गर्ने होइन, मान्छेलाई रोजगार पनि दुनियाँ कुराहरू हुन्छ क्या यहाँ। भनेको ती विस्थापित मान्छेहरूलाई यहीँ रोजगार पनि दिन सकिन्छ क्या। त्यो कन्सेप्टले गयो भने चाहिँ अझ राम्रो हुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर 4 वर्षदेखि यहाँ केही भएको रहेन रहेछ।
भएको छैन, त्यही एउटा मन्दिर र ऊ बन्यो। सायद बजेट पनि अब यो 3 तहको सरकार भएको कारणले गर्दाखेरि बजेट पनि आउन सकेको छैन होला।
ठिक छ, म यहाँ हाम्रो दाई हुनुहुन्छ। नमस्ते दाजु, यता आउनु न अलिकति, तपाईँ परै हुनुहुँदो रहेछ, निकै अवलोकन गर्दै हुनुहुन्छ।
नमस्कार,
हजुरको शुभ नाम?
म भूपेन्द्र आले मगर, म स्थानीय वासी हुँ।
जस्तो तपाईँ कति वर्षदेखि यहाँ बसिराख्नु यहीँ जन्मिनु भयो भनेपछि यो पोखरीमा त खेल्दै आउनु भएको होला, यो
म जन्मेकै यहीँ हो, यही ठाउँमै जन्मेको हो। ए यहाँ त यो त माटो हिलो पानीसँग र यो शरीरको पुरा सम्बन्ध छ एकदम।
सम्बन्ध छ है।
हजुर।
के भयो यहाँ 4 वर्षदेखि बजेट छुट्टिएको रहेछ, केही नभएको रहेछ।
यो पहिले पहिले चाहिँ अब यस्तै थियो होइन, पछि अब यसमा पनि अब यस्तै नै छ, तैपनि अब के संरक्षण सिमसार क्षेत्र बनाऊ भनेर अब त्यो माथिबाट अलिकति बजेट छुट्याइदिए।
अहिले पनि यस्तै छ नि।
अब बहुवर्षीय योजना भनेर लगभग 5 करोड समथिङ जति छुट्याएको थियो होला होइन। अब त्यो यो बन्ने हो, अब यस्तै बनिएका छन्, दुई तिनवटा भवनहरू छन्, मन्दिर बनिएका छन्। अब बजेट सकियो कि बा सकिएको छैन त्यो के कारणले भवन एउटा अब भनौँ त्यो एउटा स्टोर पार्टी हल जस्तो बनिएको छ होइन।
भवन चाहिँ के को लागि बनाइयो, के को लागि
अनि त्यो पनि अब यही यसैको लागि होला, अब सिमसार क्षेत्रकै अब के होला, पिकनिक सिकनिक स्टोर के बनिएको होला, स्थल बन्ने होला, त्यो पनि यो सिमसारकै लागि बनिएको हो।
यो? ए
टोयलेट भन्ने एउटा भवन बनिएको छ, गेट बनिएको छ। त्यतिले गर्दा अब फेरि अब
अनि हो अलिक उल्टो भएन, जस्तो तपाईँले भन्दै गर्दाखेरि यहाँ जसले बनायो यो जुन भवन यो मन्दिर होइन, जसले बनायो उल्टो जस्तो लागेन?
हजुर हजुर।
जस्तो नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो, यहाँ पर्यटन आउनु कहिले कहिले, त्यहाँ भवन बनाइसकेको रहेछ।
अब यसको त अब होइन, अब डिजाइन अब कसरी गरे होइन, अब बजेटको के केलाई छुट्याएको थियो त्यही अनुसार बनायो होला नि। अब त्यति साह्रो त हामीलाई पनि थाहा छैन होइन। अब जस्तो छ अब त्यो इस्टिमेटसँग काम गरे होला नि भन्ने लाग्छ है हामीलाई चाहिँ।
तपाईँ यहाँको स्थानीय होइन, तपाईँलाई के लाग्छ पहिला यसलाई संरक्षण गरेर यसलाई चाहिँ निर्माण गरेर यो जुन देखिरहेको पानी छ, यो फुलहरू हेर्नु यति राम्रो रमणीय दृश्य छ।
हजुर
हामी बिहान आउँदाखेरि छक्क परेको थियौँ यो क्षेत्र देखेर, हामी नै लोभियौँ यो क्षेत्रमा देखेर।
हजुर हजुर।
पहिला यसलाई राम्रो बनाउनु पर्ने कि भवन पहिला निर्माण गर्नुपर्ने?
अब जान्दाखेरि त हामीलाई पनि अचम्म लागेको होइन, सिमसार क्षेत्र बनाउने भन्छन्, अब यो जस्ताको तस्तै छ। अब पहिले यसलाई नै अब संरक्षित बनाएर देखाउँदाखेरि चाहिँ हो भन्ने पछि नै बनाउने हो। अब यो मन्दिर सन्दिर अब पहिले नै यता थालेका छन्, अब सजिलो काम हो कि बा के हो होइन, अब उहाँहरू नै जानुन्, जुन चाहिँ अब सजिलो काम छ त्यो चाहिँ पहिले गर्नुभएको हो कि अब यो पछि अब त्यो चाहिँ थाहा भएन उहाँहरूको विचार कस्तो हो होइन।
बिगार्ने चाहिँ को बिगार्ने चाहिँ यस्तो? हामी हेर्नुहोस्, हामी यहाँको यहाँभन्दा बाहिरको मान्छे, बाह्य पर्यटकै भनौँ, आन्तरिक भन्दा नि आन्तरिक त अब यहीँ वरपरकै हुन्छ, हामी अलिक टाढाकै मान्छे।
हजुर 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 हजुर
अब यहाँ आउँदाखेरि एउटा विशेष रिपोर्टिङको क्रममा आउँदाखेरि यो क्षेत्र एकदम राम्रो लाग्यो होइन।
हजुर।
यहाँ यसो हेरौँ न त के रहेछ भनेर आउँदाखेरि चाहिँ यहाँको वस्तुस्थिति हेर्दाखेरि यहाँ चाहिँ अब केही न केही होला, यहाँ दुरुपयोग भएको होला भन्ने लागिरहेछ। तपाईँ त यहाँको बुझ्ने, यहाँको यही क्षेत्रको मान्छे, के लाग्छ भएको छ कि छैन दुरुपयोग, बजेटहरूको दुरुपयोग?
अब त्यस्तो चाहिँ अब बजेटको दुरुपयोग भन्दाखेरि अब कति खर्च भयो त हामीले अब उहाँहरूसँग सोधीखोजी गर्ने कुरा आएन होइन। अब उहाँहरूको कोसँग ऊ छ, कहाँबाट बजेट प्रदेशबाट छुटिएको हो, अब त्योसँग हामीसँग अब साधारण हामी त गाउँले साधारण हौँ, त्योसँग अब हामीसँग खासै हुँदैन। अब बनिनु हिसाबले चाहिँ हो भनेदेखि अब यो त हामीले हेर्दाखेरि पनि राम्रै छ, बिहान हेरो राम्रै हुन्छ, चराचुरुङ्गीको यहाँ सयौँ चराचुरुङ्गीको बास छ होइन। अब भोलि अब यस्ता यस्ता भवन बनाउँदैमा सिमसार हुने हो कि बा यिनीहरूको पनि संरक्षण गर्दा चाहिँ सिमसार बनिने हो होइन।
कलरफुल चरा गयो।
अब यो एक दुईवटा भवन बनाइदिँदा सिमसार भइहाल्ने पनि हो कि अब के यसलाई चाहिँ राम्रो बनाउँदै चाहिँ सिमसार हुने हो होइन।
यहाँ हाम्रो सर आउनुहुन्छ, यता आउनु न। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, म कृष्ण दाहाल।
कृष्ण दाहाल। कति वर्षदेखि यस ठाउँमा हुनुहुन्छ तपाईँ?
म भयो लगभग 36 वर्ष जन्मेकै म यहीँ भनेपछि लगभग 35-36 वर्ष भयो।
36 वर्ष। जन्मेकै यहीँ भनेपछि यो पानीसँग तपाईँ पनि खेल्नु भएको छ।
एकदम हाड नाताको सम्बन्ध छ।
यहाँ हामीले होइन बाहिरबाट आएर हेर्दाखेरि सरसर्ती हेऱ्यौँ, हाम्रो ब्याकग्राउन्ड यो क्यामेराको पछाडिपट्टि एउटा मन्दिर अधकल्चो रहेछ, यो बाटो पनि अधकल्चो छ। कसले यहाँ भयो कि यसरी चाहिँ कसरी दुरुपयोग भयो कि यो के हो, बन्ने क्रम हो कि के हो यो? तपाईँ त यहाँको मान्छे, थाहा होला नि त।
दुरुपयोग त यस्तो हो, अब दुरुपयोग त दुरुपयोग भएको हो यो होइन। अब सामान्य ठाउँमा हामी पुगेर हामीले अध्ययन गरेका छैनौँ, अनुसन्धान गरेका छैनौँ, उहाँ गएर सोधखोज गरेका छैनौँ। अब सरसर्ती हेर्दाखेरि अब हामीले सर हेर्दाखेरि 4 करोड 96 लाखको योजना समथिङ, 5 करोडको योजना हो।
अलमोस्ट 5 करोड।
तर 5 करोडको योजनामा यो बन्नुपर्ने संरचना जति जति छन् ती सबै बनिसकेका छैनन्, कुरा यति मात्रै हो। अब यसको लागि अब माथि केन्द्र सरकार हुन्छ होइन, जस्तै प्रदेश छ, स्थानीय सरकार, यो केन्द्रबाटै हो।
बजेट चाहिँ कहाँबाट छुट्याएको, केन्द्रबाट कि प्रदेश? केन्द्रबाट।
जस्तो कि अब त्यतिखेर आउँदाखेरि अब उहीँबाट जस्तो लाग्छ मलाई, किनभने त्यतिखेर सुभाष चन्द्र नेम्बाङ हाम्रो यहाँ आएर होइन उ गरेर जानुभएको,
यहाँनिर उद्घाटन गरेर जानुभयो।
उद्घाटन गरेर जानुभएको। त्यो कुराले गर्दाखेरि केन्द्रकै हो भन्ने जस्तो।
करिब करिब सुभाष नेम्बाङ उहाँको देहान्त भएको पनि करिब 2 वर्ष हुन लागिसक्यो होइन, अहिलेसम्म काम बनेको छैन।
2 वर्ष हुन लाग्यो, 1.5देखि 2 वर्ष बनाएको
हामीले सरसर्ती हेर्दा काम बनेको छैन।
छैन।
उहाँले उद्घाटन गरेर गएको चिज अहिलेसम्म बनेको छैन। एउटा स्वर्गीय व्यक्तिले उद्घाटन गरेको चिज बनेको छैन। तर एकदम रमणीय क्षेत्र रहेछ तपाईँहरूको होइन।
हजुर हजुर,
अब के छ, अब जे भए पनि अब काहीँ न केही त गलत, काहीँ न काहीँ त लुपहोल होला, केही न केही बिग्रेको होला।
बिग्रेको होला।
अब यो भिडियोबाट सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यदि यो भिडियो उहाँहरू समक्ष पुग्यो भने के भन्न चाहनुहुन्छ?
अब यो अब खासमा हामीले बुझ्दाखेरि अब भएको बजेटकै अभाव होला सायद, होइन त। अब बजेट अब बहुवर्षीय योजना हो भन्ने कुरा सुन्दै थियौँ हामीले त्यो कुरा। अब यसलाई निरन्तरता गर्दैदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो।
कति वर्षको बजेट रहेछ, कति वर्षको लागि?
अब बहुवर्षीय योजना भनेपछि अब यति नै हो भन्ने कुरा चाहिँ भएन, भएन।
ठ्याक्क भएन है।
किन अब पञ्चवर्षीय योजना अब 10 वर्ष अथवा 15 वर्ष त्यस्तो थियो भने अब अलिक हुन्थ्यो होला। तर अब बहुवर्षीय योजना भन्ने कुराले गर्दाखेरि अलिकति अब होला, थप थप गर्दै जा।
यो यसको समितिहरू पनि होला नि त, संरक्षण समितिहरू छन्।
समितिबाट मैले बुझेअनुसार चाहिँ अनुगमन समिति एउटा छ होइन। अब त्यो समितिले अब रेखदेख गर्ने कुरा हो। तर यो मलाई लाग्छ टेन्डरै परेको हो, टेन्डरबाट काम बने हो यो,
ए जति पनि यो निर्माण बन्दैछन्।
निर्माण टेन्डरै हो।
दर्शकबिन, हामी कसैमाथि द्वेष पोख्दैनौँ, हाम्रो कसैसँग सरोकार छैन। हामी केवल यहाँ घुम्न आउँदाखेरि हामीले देख्यौँ यो क्षेत्र चाहिँ संरक्षण गरिनुपर्छ। यस ठाउँमा चाहिँ स्थानीय सरकार, स्थानीयवासीहरूले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, किनभने यो क्षेत्रलाई संरक्षण गर्यो भने यहाँको आर्थिक स्रोतदेखि लिएर यो क्षेत्रको नाम पनि रहन्छ, नाम पनि बढ्छ भन्ने हाम्रो एउटा सोझो हिसाबले हाम्रो विचार हो। यद्यपि यो विचारले कसैलाई छुन्छ कसैलाई छुँदैन त्यो हामीलाई थाहा भएन, तर यो सन्देश चाहिँ अनिवार्य सम्बन्धित निकाय बाह्रदशी गाउँपालिकाको अध्यक्ष लगायत यहाँनिर सायद टाँसेको अर्को कचन कवल गाउँपालिकाको अध्यक्ष लगायत यहाँको प्रदेश सरकार र केन्द्र सरकार समक्ष पनि यो भिडियो पुगोस् भन्ने आशा गर्छु, किनभने यहाँ सम्भावित क्षेत्र छ। यहाँ चाहिँ पर्यटकहरू भित्रेर यहाँको स्थानीयको जनस्तर उक्सिन्छ कि भन्ने हामीलाई लागेको छ। बाँकी अन्यथा कसैले कसैलाई नलिनु होला। हामीले यहाँ आउँदाखेरि स्थानीयसँग केही बाइट लिएका छौँ, त्यसलाई ठुलो इस्यु नबनाउनु होला भन्दै यस भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।